आदरणीय श्रोताहरू, केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्नुको साथै भिडियोमा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। आउनुहोस्, अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। पहिलो घटना। सम्पूर्ण साथीहरूलाई म जेरी मगरको नमस्कार। अनि मेरो घर चाहिँ सुदूरपश्चिम कैलाली जिल्लामा पर्छ। मलाई पनि नेपाली हरर 369 युट्युब च्यानलको घटनाहरू सुन्दै काम गर्न अनि निदाउन निकै आनन्द लाग्छ। तर आज मलाई पनि केही सत्य घटनाहरू सुनाउन मन लागेर आएको हुनाले आज म तपाईहरूलाई दुईवटा सत्य घटनाहरू सुनाउन चाहन्छु। एउटा घटना म अनि मेरो साथीको साथमा घटेको थियो अनि अर्को घटना चाहिँ मेरो श्रीमतीको गाउँमा घटेको सत्य घटना हो। यो घटना त्यति बेला घटेको हो जुन बेला मेरो उमेर 12-13 वर्षको मात्र थियो। तर त्यति बेला मेरो साथी भने 15-16 वर्षको भइसकेको थियो। मेरो साथी र मेरो उमेर नमिले पनि हामी दुईजना भने निकै मिल्ने गर्थ्यौँ। मेरो साथीले मलाई हर कुरामा मद्दत गर्नुको साथै बिहे भोजतिर जाँदा पनि उसले मलाई आफ्नो साथमा लिएर जाने गर्थ्यो। सायद उनीहरूभन्दा म अलिक सानै उमेरको भएको हुनाले गर्दा होला, मेरो साथीको अरू साथीहरूले भने उनीहरूसँग म हिँडेको मन पराउँथेन। तर पनि मेरो साथीले भने उनीहरूसँग झगडा गरेर भए पनि जहाँ जता जाँदा पनि मलाई उसको साथमा लिएर जाने गर्थ्यो। तर एक दिन म अनि मेरो साथी दिउँसो उसकै घरमा खेलिरहेको बेला त्यति नै खेर मेरो साथीको आमाले मलाई भन्नुभयो, ए बाबु, आज म अलिक भ्याउँदिन, तिमी मेरो छोरासँग दुध लिन जाऊ न है। साथीको आमाले भन्नुभएको कुरा स्वीकार्दै मैले पनि आफ्नो मुन्टो हलाउँदै हुन्छ भनिदिए। त्यसपछि साइकल निकालेर दिउँसो 4 बजेतिर हामी दुईजना दुध ल्याउने घरतिर बाटो लाग्यौँ। त्यो दुध ल्याउने घरसम्म पुग्नको निम्ति साइकलमा हामीलाई त्यस्तै 20-25 मिनट जति लाग्नुको साथै त्यो ठाउँमा जाने हाम्रो लागि दुईवटा बाटोहरू थियो। एउटा बाटो जङ्गलको चिहान डाँडा हुँदै जानु पर्थ्यो भने अर्को बाटो चाहिँ खोलाको पुल तरेर जानुपर्ने हुन्थ्यो। जङ्गलको त्यो बाटो चिहान डाँडा भएको हुनाले गर्दा यसै पनि त्यो बाटो डर अनि त्रासले भरिएको थियो। तर अर्को पुलको बाटोमा पनि रातको समयमा ठिक त्यही पुलमा भूत अनि मसानहरू निस्किने गरेको कुरा गाउँघरमा फैलिएको हुनाले त्यो बाटो पनि निकै जोखिमपूर्ण थियो। तर दिउँसो 4 बजे त भूत प्रेतहरूको कुनै पनि डर हुन्थेन। त्यसैले हामी दुवैजना एउटै साइकलमा बसेर पुलको बाटो हुँदै त्यो दुध ल्याउने घरमा पुग्दाखेरि त्यो घरमा त मान्छे नै थिएन। घर मात्र एकदम सुनसान भएको हुनाले गर्दा हामी दुईजना पनि घरको मान्छे आउने पर्खाइमा कुराकानी गर्दै बस्न थाल्यौँ। तर बेलुकी 5 बजिसक्दा पनि त्यो घरको मान्छे अझै आएको थिएन। बल्ल तल्ल बेलुकीको 6 बजेतिर झमक्क साँझ परेपछि त्यो घरको मान्छे आइपुग्नु भयो र हामीलाई हेर्दै भन्नुभयो, ए तिमीहरू दुध ल्याउन भनी आएको होला, म भने धान पिसाउन मिलमा गएको थिएँ। मान्छेहरू धेरै भएको हुनाले गर्दा आज त रातै पर्यो। ल ल तिमीहरू एकैछिन पर्ख, अब म गाई दुहेर दुध तताएर तयार पार्छु। उहाँले गाई दुहेर दुध तताइसक्दा लगभग साँझको 7 बजिसकेको हुनाले गर्दा होला बाहिर निकै अन्धकार भइसकेको थियो। त्यहाँबाट दुध बोकेर केही पर पुगेपछि कुन बाटो जाने भनेर हामी दुवैजना अलमल्ल पर्न थालेको थियौँ। जङ्गलको बाटो जाउँ भने चिहान डाँडा मसान घाट पर्छ, अनि अर्को पुलको बाटो जाउँ भने त्यो बाटो पनि भूत प्रेतको नामले बदनाम छ।
त्यसै बीचमा मेरो साथीले मलाई हेर्दै भन्यो, हामी खेतै खेतको सानो बाटो जाउँ है। मैले पनि ल हुन्छ, खेतकै बाटो जाउँ न त भनिदिए। अनि त्यो खेतको बाटो भने सानो गोरेटो बाटो मात्र भएको हुनाले अन्ध्यारोमा साइकल चलाउन सजिलो भने थिएन। त्यसैले गर्दा मेरो साथीले खेतको कुलोमा साइकल लगाएर पेल्न थाल्यो अनि मैले पनि पछाडिबाट साइकल धकेल्दै हिँड्न थाले। त्यति बेला निकै अन्धकार छाइसकेको हुनाले गर्दा होला खेतमा काम गर्ने मान्छेहरू पनि घर फर्किसकेको रहेछ। त्यो सुनसान खेतमा हामी दुईजना मात्र साइकल डोर्याउँदै हिँडिरहेको थियौँ। त्यो सुनसान खेतको चारैतिरबाट अन्धकारको आनन्द लिँदै किरा फटेङ्ग्रा अनि भ्यागुताहरू कराएको आवाज आइरहेको थियो। अनि त्यो जङ्गलको छेउछाउबाट स्यालहरू कराउँदै गरेको आवाज सुनेर हाम्रो मनभित्र डरमाथि डर थपिँदै जान थालेको थियो। लगभग हामी आधा बाटो हिँडिसकेपछि त्यो खेतको बिचैमा भएको एउटा निकै ठुलो बाँसघारी कटेर जानु पर्थ्यो। त्यो ठुलो बाँसको झ्याङमा बास बसिसकेको चरा चुरुङ्गीहरू पनि खै किन हो डराएको शैलीमा कराउँदै तितर बितर भइरहेको थियो। त्यसै बीचमा मेरो साथीले मलाई भन्यो, साइकल त डोर्या है अब। मैले पनि केही नबोली अगाडि गएर साइकल डोर्याउँदै हिँड्न थाले। तर अचानक त्यो बाँसको झ्याङबाट एकजना मान्छे जस्तो निस्किँदै गरेको मैले देखेँ। त्यो बाँसको झ्याङबाट निस्किँदै गरेको त्यो मान्छे जस्तो दृश्यलाई मेरो साथीले पनि अब भने देखिसकेको रहेछ। सायद त्यो कोही मान्छे होला भनेर हामी आफ्नो बाटो हिँडिरहेको थियौँ। तर अलिक नजिक पुगेपछि हामीलाई थाहा भयो कि त्यो मान्छे जस्तो दृश्य हावामा तैरिँदै हामीतर्फ आउने कोसिस गरिरहेको छ। अब भने हामी दुवैजनालाई यति धेरै डर लागिसकेको थियो कि त्यति बेला हाम्रो डरको कुनै पनि सीमा थिएन। त्यसैले गर्दा हामी दुवैजना असिन पसिन भइसकेको अवस्था थियो। जसोतसो हिम्मत जुटाएर हामी डरले काम्दै काम्दै अगाडि जाँदै थियौँ। तर हेर्दा हेर्दै त्यो मान्छे जस्तो देखिने एउटा कालो दृश्यबाट अरू पनि चार पाँचवटा कालो दृश्यहरू निस्केर हावामा तैरिन थाल्यो। हावामा तैरिँदै गरेको त्यो कालो दृश्यहरू अब भने झन तीव्र गतिमा हामीतर्फ आउन थालेपछि अब यसले हामीलाई सिध्याउने भयो भनेर आफ्नो ज्यान बचाउने सोच गरेर साइकल त्यहीँ छोडेर भएभरको तागत लगाएर म भने त्यहाँबाट दौडिन थाले। भूत प्रेतहरूले त्यसरी पिछा गरेको बेला कहिले पनि पछाडि फर्केर हेर्नुहुन्न भन्ने कुरा मैले सुनेको हुनाले पछाडि फर्केर नहेरिकन म एकोहोरो दौडिरहेको थिएँ। मेरो साथी आउँदैछ कि छैन मलाई त्यो पनि केही थाहा थिएन। लगभग 10 मिनट जति दौडेपछि गाउँको नजिक पुगेर म रोकिँदा मेरो साथी पनि आफ्नो साइकल काँधमा बोकेर मेरो नजिकै आइपुगेको रहेछ। मेरो साथी उमेरले मात्र नभई शरीरले पनि मभन्दा निकै ठुलो थियो। त्यही भएर उसले आफ्नो साइकल बोकेर पनि मसँगै दौडिन सकेछ। हामीले कहिले पनि त्यस्तो भूत प्रेतहरू देखेको थिएनौँ, तर त्यति सानै उमेरमा त्यस्तो भयानक भूतको सामना गर्नुपर्दा त्यति बेला हामी दुवैजनाको होसो हवास उडेर गएको थियो। त्यसपछि हामी दुवैजना हस्याङ फस्याङ गर्दै घरमा पुग्दा हामी दुवैजना डरले अत्तालिएको देखेर साथीको आमाले हामीलाई हेर्दै भन्नुभयो, होइन के भयो तिमीहरूलाई?
अनि किन यति धेरै डराइरहेको छौ? अनि किन यति ढिला गरेको घर फर्किन? चाँडै आउनुपर्छ नि। तर हामी दुवैजना भने डर अनि थकानले गर्दा होला त्यति बेला बोल्न सक्ने हालतमा थिएनौँ। केही बेरपछि हामीले साथीको आमालाई सारा घटना सुनायौँ। तर मेरो साथीको आमाले भने तिमीहरूलाई पक्कै पनि कुनै मान्छेले डर देखाइदिएको होला भनेर हाम्रो कुरा पत्याउनु भएन। त्यसपछि म पनि केही नबोलिकन आफ्नो घरतर्फ फटाफट बाटो लागे। तर भगवानको कृपाले गर्दा होला त्यो घटनापछि हामी दुवैजनालाई धन्न केही पनि भएन। त्यो बचपनको भयानक डरलाग्दो घटना आजसम्म पनि मैले भुल्न भने सकेको छैन। यो दोस्रो घटना चाहिँ मेरो श्रीमतीको गाउँमा घटेको सत्य घटना हो। मेरो श्रीमती चाहिँ वेस्ट बङ्गाल इन्डियाको हो अनि म पनि आजको दिनसम्म बङ्गालमै बस्दै आएको छु। मेरो श्रीमती 11-12 वर्षको हुँदा यो भयानक घटना उनीहरूको गाउँमा घटेको थियो। त्यो गाउँमा विवाह भएको धेरै वर्षपछि एकजना महिला गर्भवती हुन पुगेपछि त्यो महिला निकै खुसी भएको रहेछ। आफ्नो सन्तान प्राप्ति हुने कुरामा जो पनि खुसी त यसै पनि हुन्छ। दिनसँगै हप्ता बित्यो अनि हप्तासँगै 9 महिना बितेपछि त्यो गर्भवती छोरी मान्छेलाई एक दिन व्यथा लागेछ। घर परिवारहरूले पनि खुसी खुसी उनलाई सम्हाल्न थालेछ। तर व्यथा लागेको धेरै घण्टा बितिसक्दा पनि व्यथा झनै जटिल हुन थालेपछि घरको परिवारहरूले उनलाई हस्पिटल लिएर गएछ। तर हस्पिटल पुगेको केही बेरमा अधिक रक्तस्राव भएको हुनाले बच्चा र आमा दुवैजनाले ज्यान गुमाउन परेछ। खुसीको पिछा गर्दै हस्पिटलसम्म पुगेको आफन्तहरू आँखामा आँसु र मनभरि पीडा बोकेर नवजात शिशु र आमाको लास लिएर घर फर्किएछ। घरमा ल्याइसकेपछि आमा र त्यो नवजात शिशुको लासलाई घरभन्दा केही पर आफ्नै खेतबारीमा अलग अलग खाल्डो खनेर दफनाइदिएछ। दिनहरू बितेर जाने क्रममा त्यो आमा र बच्चाको लास गाडेको ठाउँमा दिउँसै पनि मध्याह्नको समयमा एकजना डरलाग्दो छोरी मान्छे देखा पर्ने गरेको घटना धेरैजनाले देखिसकेको गाउँमा सुनाउन थालेछ। तर बिस्तारै बिस्तारै त्यो प्रेत आत्मा निकै शक्तिशाली हुँदै जान थालेपछि त्यो खेतबारीको बाटोमा कोही मान्छे रातको समयमा हिँड्यो भने रगत नै रगतले भिजेको सेतो कपडा लगाएको छोरी मान्छे रुँदै कराउँदै मेरो बच्चा खै भन्दै पिछा गर्न थालेछ। तर केही समय बितेपछि त्यो प्रेत आत्मा अब भने साँझ पर्ने बित्तिकै रुँदै कराउँदै गाउँघरमै पस्न थालेछ। त्यो गाउँघरको सबै मान्छेहरू त्यो प्रेत आत्माको डरले गर्दा बेलैमा आफ्नो काम कुरा सकेर बेलुकाको 7 बजी नै घरको झ्याल ढोका बन्द गरेर बस्न थालेछ। प्रत्येक रात त्यो प्रेत आत्मा गाउँघरमा पसेर रुँदै कराउँदै मान्छेहरूको घरको ढोका र झ्यालहरू ढकढकाउँदै मेरो बच्चा खै, मेरो बच्चा मलाई देऊ भन्दै उत्पात मचाउने गर्थ्यो। जब त्यो प्रेत आत्मा रगत नै रगतले भिजेको सेतो कपडा लगाएर गाउँघरमा पस्थ्यो, तब त्यो पुरा गाउँघरमा काँचो रगतको दुर्गन्ध फैलिन थाल्थ्यो। सबै गाउँलेहरू मिलेर त्यो प्रेत आत्मालाई मुक्ति दिलाउनको निम्ति गाउँघरमा भएको सबै तान्त्रिक ओझा गुनीहरूलाई लगाउँदा पनि त्यो शक्तिशाली प्रेत आत्मालाई कसैले पनि बाटो लगाउन भने सकेन। तर एक दिन त्यो गाउँको केही मान्छेहरू मिलेर बङ्गालको पहाडी इलाकामा गुफाभित्र बस्ने महातान्त्रिकलाई बोलाएर ल्याउन भनी बाटो लागेछ। जब गाउँलेहरूले त्यो पहाडको गुफामा बस्ने महातान्त्रिकलाई गाउँमा ल्याएपछि तान्त्रिकलाई पनि त्यो गाउँमा भड्केको त्यो भयानक प्रेत आत्माको महसुस हुन थालेछ। त्यसपछि त्यही दिन बेलुका त्यो तान्त्रिकले गाउँको बीच बाटोमा ठूलो तन्त्र पूजा सुरु गरेछ। त्यसपछि त्यो महातान्त्रिकले आफ्नो शक्तिहरू जगाएर काम्दै उफ्रिँदै त्यो प्रेत आत्मालाई त्यो गाउँको पूजा लगाएको ठाउँमा बोलाउन थालेछ। त्यो महातान्त्रिकले आफ्नो शक्तिबाट त्यो प्रेत आत्मालाई पुकारेर बोलाएपछि केही बेरमा त्यो प्रेत आत्मा आफ्नो मान्छेको शरीरमा चढेपछि त्यो महातान्त्रिकले त्यो प्रेत आत्मालाई केरकार गर्दै तैँले किन यो गाउँमा यति धेरै सताउने गरिरहेको छस्, तँलाई के चाहिएको छ अनि किन यसरी भड्की हिँडेको छस् भनेर सोधेपछि त्यो प्रेत आत्माले रुँदै कराउँदै भन्न थालेछ, मलाई मेरो बच्चा चाहियो, यो गाउँको सबै मान्छेहरू मिलेर मेरो बच्चा कहाँ लुकाइदियो, मलाई मेरो बच्चा देऊ भन्दै रुन कराउन थालेपछि तान्त्रिकले त्यो प्रेत आत्मालाई तेरो बच्चा त मुक्तिको बाटोमा गइसक्यो, त पनि यहाँबाट गइहाल भनेर कराउन थालेछ। तर त्यो प्रेत आत्माले त्यो गाउँको केही मान्छेहरूको नामै तोकेर भन्न थालेछ, फलानोले मेरो यति रुपैयाँ पैसा चलाएको छ अनि फलानोले मसँग यस्तो माल सामान लगेको छ, मलाई त्यो सबै थोक अहिले नै चाहियो। त्यसपछि जसले जे कुरा लगेको थियो उनीहरू सबैले त्यति नै बेला रुपियाँ पैसा माल सामानहरू त्यहाँ राखिदिएपछि तान्त्रिकले अब त यहाँबाट बाटो लागेर गइहाल भन्न थालेछ। तर त्यो प्रेत आत्मा भने अझै पनि आफ्नो बच्चा नलिकन यहाँबाट जाँदै जान्न भनेर जिद गर्न थालेपछि अन्तिममा तान्त्रिकले आगो बालेर पुरा तन्त्र मन्त्र गरेर त्यो प्रेत आत्मालाई त्यो गाउँबाट भगाएर नदी पार गराइदिएपछि त्यो प्रेत आत्माले त्यो नदी कहिले पनि पार गर्न नसक्ने गरी बाटो छेकिदिएछ। यदि त्यो प्रेत आत्मालाई उसको बच्चा गाडेको ठाउँ देखाइदिएको भए त्यो प्रेत आत्मा झनै शक्तिशाली बनेर पुरा गाउँ घर नै मसान घाट बनाउने कुरा त्यो तान्त्रिकले बताउनु भएको थियो। त्यसपछि मात्र त्यो गाउँघरमा शान्तिको साथ गाउँलेहरू बस्न थालेको थियो। तर अझै पनि औँसी र पूर्णेको बेलामा त्यो नदीको किनारमा त्यो प्रेत आत्मा रुँदै हिँड्ने गरेको कुरा कोही कसैले बताउने गर्छ। आदरणीय श्रोताहरू, आजको दुईवटा घटनाहरूमध्ये तपाईहरूलाई कुन चाहिँ घटना राम्रो लाग्यो त? कृपया कमेन्ट गर्नु भएर अवश्य पनि बताइदिनुहोला। अर्को भयानक घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन तपाईहरूसँग बिदा माग्न चाहन्छु। फेरि भेटौँला। शुभरात्रि। जय नेपाल।